सबैलाई जय मसीह। आज म विशेष गरेर मानिसहरूले पाप गर्दाखेरि अथवा जब मानिसहरूले पाप गर्छन् त्यो अवस्थामा चाहिँ हामीले के गर्नुपर्छ। धेरैपल्ट मानिसहरूमा एउटा नकारात्मक स्वभाव के हुन्छ भने नि, उनीहरूले पाप गर्छन् अनि पापलाई चाहिँ फेरि ढाकछोप गर्छन्। तर बाइबलमा एउटा वचन छ कि आफ्नो पाप लुकाउने मानिसको अथवा आफ्नो पापलाई ढाकछोप गर्ने मानिसको चाहिँ उन्नति हुँदैन, तर उसले चाहिँ विभिन्न किसिमको समस्याहरूलाई झेल्नुपर्छ भन्छ। अनि फेरि बाइबलमा पहिलो यूहन्ना 1:1 पदमा वचन छ कि यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने चाहिँ उहाँले क्षमा गर्नुहुन्छ, किनकि उहाँ चाहिँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। पाप चाहिँ गर्नुको लागि चाहिँ हाम्रो शरीरले चाहिँ नि चाहना गर्छ। पाप चाहिँ शरीरको स्वभाव हो अनि पाप चाहिँ शरीरले किन किन धेरै मन पराउँछ, तर आत्माले चाहिँ पापलाई घृणा गर्छ, किनकि आत्माले चाहिँ नि परमेश्वरलाई मन पराउँछ। तपाईँलाई थाहा छ, बाइबलमा एकजना परमेश्वरले औधी मन पराउनु भएको, उहाँको हृदयको मानिस भनिएको दाउद भन्ने व्यक्ति हुनुहुन्छ, जो चाहिँ उसको घरमा उसको दाजुभाइहरूले तिरस्कार गर्दा पनि, उसको आफ्नै बुवा यिशैले केही मूल्यको नठान्दाखेरि पनि कलिलै उमेरदेखि नै परमेश्वरलाई खोज्ने व्यक्ति थियो। अनि इभन गोठालाको रूपमा भए तापनि नि दिनरात परमेश्वरलाई वर्सिप गर्थ्यो। अनि आज हामीले भजन सङ्ग्रहमा धेरै पढ्छौँ नि, धेरै चाहिँ दाउद आफैले नै रचेको छ त्यहाँनिर। तर त्यस्तो व्यक्ति जुन व्यक्तिले सानै उमेरदेखि परमेश्वरलाई खोज्थ्यो, जुन व्यक्तिले चाहिँ दुष्ट कुराहरूलाई घृणा गर्थ्यो, इभन त्यो व्यक्तिले चाहिँ नि कलिलै उमेरमा, एउटा ठिटो उमेरमा नि डरलाग्दो गोलियतलाई चाहिँ नाश गरिदिएको छ। तर तपाईँलाई थाहा छ, दाउदको जिन्दगीमा नि एउटा यस्तो समय आयो जब चाहिँ दाउद चाहिँ अब गोठालो रहेन, ऊ चाहिँ राजा भएको छ। अब उसको हातमा चाहिँ अधिकार आएको छ, अब उसको हातमा चाहिँ तागत आएको छ, अब उसको हातमा चाहिँ नि शक्ति आएको छ। अब उसमा चाहिँ नि उसले जे चाह्यो त्यही गर्नु सक्छ र तैँले किन यसो गरिस् भनेर सोध्ने मान्छे पनि कम्ती नै हुन्छ, किनकि ऊ चाहिँ राजा भइसकेको छ। एकपटक दाउद आफ्नो घरको बार्दलीमा बसिराखेको हुन्छ अनि उसको आँखा चाहिँ नि आफ्नै सैनिकको श्रीमतीमा जान्छ, जो चाहिँ नुहाइराखेको हुन्छ। अनि त्यो पराई स्त्रीको त्यो शरीरलाई देख्दाखेरि नि दाउदको हृदयमा पनि त्यो यौवनको चाहना आउँछ, त्यो कामुकताको चाहना आउँछ अनि व्यभिचारको चाहना आउँछ। अनि दाउदले मनमा नै अब त्यो आफ्नो अधिकारको सायद गलत फाइदा उठाउँछ र दाउदले त्यो स्त्रीसँग गएर नि व्यभिचार गर्छ। अब सुन्नुहोस्, पाप गर्नु चाहिँ नि प्राय सजिलै हुन्छ अनि पाप चाहिँ ढोकामै ढुकेर बस्छ भन्छ बाइबलले। पाप गर्नु सजिलो भयो दाउदलाई, किनकि उसले सायद आफ्नो राजाको अधिकार प्रयोग गर्यो होला, सायद उसले आफ्नो त्यो राजाको त्यो ओहदाको सायद त्यहाँ उसमा त्यो उसको शक्तिको त्यो गलत दुरुपयोग गर्यो होला। तर पाप गर्नु पो सजिलो छ, पापदेखि लुक्न कहाँ सजिलो छ। बाइबलमा एउटा वचन औधी मनपर्छ के, गोप्यमा प्रार्थना गर, परमेश्वरले खुल्लम खुल्ला इनाम दिनुहुन्छ। हेर्नुहोस् है, तपाईँ गोप्यमा जे गर्नुहुन्छ नि त्यो एक दिन तपाईँले खुल्लम खुल्ला पाउनुहुन्छ। असल काम गोप्यमा गर्नुहोस्, एक दिन नि संसारले तपाईँको असल कामको तारिफ गर्नेछ। तर तपाईँले खराब काम, अधर्म लुकी लुकी गोप्यमा गर्नुहोस् न, एक दिन नि संसारले नि तपाईँको नि खराब कामको नि चर्चा गर्नेछ। तर म चाहन्छु र परमेश्वर चाहना गर्नुहुन्छ, गोप्य जीवनमा ठिक हुनुहोस्, गोप्य जीवनमा असल हुनुहोस्। तर दाउद चाहिँ परमेश्वरसँगको सम्बन्धमा निकै राम्रो थियो, तर अचानकै ऊ भित्र पनि त्यो पापको त्यो कुवासना आयो र उसले नि आफ्नो शक्तिको गलत प्रयोग गरेरै भए पनि उसले त्यो बेतसेबासँग व्यभिचार गरी पठाउँछ। तर केही समयपछि नि त्यो स्त्रीको पेट बढ्नु थाल्छ, किनकि अब चाहिँ नि दाउदको बच्चा चाहिँ त्यो स्त्रीको पेटमा चाहिँ हुर्किनु सुरु गर्छ। अब दाउदले सोध्छ, लौ न, अब त खुल्लाम खुल्ला मेरो बदनाम हुने भयो, अब त खुल्लाम खुल्ला तमासा हुने भयो, हिजोको दिनसम्म सबै मानिसहरूले मेरो गुणगान गाएको छ, ओहो कति राम्रो राजा, परमेश्वरलाई खोज्ने मानिस, न्याय मन पराउने मानिस, इन्साफ मन पराउने मानिस, परमेश्वरको हृदयको मानिस। तर यदि मेरो यो कुरा थाहा पायो भने, यदि मेरो यो गोप्य थाहा पायो भने, यदि मेरो यो गोप्य पाप थाहा पायो भने, यदि मेरो यो कालो कर्तुत थाहा पायो भने भोलि मैले कसरी मुख देखाउने? याद गर्नुहोला, पाप नि गर्दाखेरि तपाईँले नि लुकेर गर्नुहुन्छ होला, गोप्यमा गर्नुहुन्छ होला, सजिलै गर्नुहुन्छ होला, तर पाप एउटा यस्तो चिज हो नि जसले तपाईँको जिन्दगीमा नि सजिलैसँग एन्ट्री गर्छ, तर जब जानु खोज्छ नि तपाईँलाई नि धेरैपल्ट गाह्रो पार्छ यसले। फाइनली अब दाउदको जीवनमा पनि त्यस्तै भयो। व्यभिचार त उसले सजिलै गर्यो होला, सायद फकायो होला, सायद म राजा तिमी रानी हुन्छौ भन्यो होला, सायद म तिमीलाई यो दिन्छु त्यो दिन्छु भन्यो होला, सायद उसले नमानेको खण्डमा सायद उसलाई कुनै झुटा मुद्दामा सायद फसाइदिन्छु भन्यो होला। जे भए पनि उसले जसरी भए पनि त्यो स्त्रीसँग नि उसको पति जीवित हुँदा हुँदै नि व्यभिचार गरी पठाउँछ। तर एउटा भनाइ छ नि, मान्छेले जे रोप्छ त्यही नै कटनी गर्छ। मोज मस्तीमा, इन्जोयमेन्टमा, रमाइलोमा सजिलै पाप गरे तापनि नि अब त्यो पाप त रोप्यो नि, अब पाप रुख बनेर उम्रिने समय आयो। अब अलि अलि गर्दै त्यो स्त्रीको नि पेट बढ्नु थाल्यो र अब दाउदको मनमा नि डर पस्नु थाल्यो। ला अब मलाई भोलि मान्छेले के भन्छ, ला अब भोलि मलाई मान्छेले के भन्छ, भोलि मलाई मान्छेले के भन्छ, मेरो इज्जत के हुन्छ, मेरो नाम के हुन्छ, मेरो मान, मेरो मर्यादा, मेरो प्रतिष्ठा अब के हुन्छ, मैले कसरी मुख देखाउने। अब यहाँनिर गएर दाउदले नि आफ्नो पापलाई स्वीकार गर्नुको सट्टामा अब उसले झन् अर्को गलत योजना बनाउँछ र उसको सैनिक जसै फर्किन्छ नि, दाउदले उसलाई नि दाखमद्यहरू दिएर, त्यो मतवालापनको कुराहरू त्यो पिउनु दिएर, जा तेरो श्रीमतीसँग जा भन्छ। किनकि दाउदको त चाहना यही हुन्छ कि यदि यसलाई मैले अहिले नै यसको घरमा पठाएँ भने चाहिँ भोलि यसको पत्नीले बच्चा जन्माए पनि म चाहिँ उम्किन सक्छु र म चाहिँ यसकै श्रीमानकै हो भनेर भन्न सक्छु। तर याद गर्नुहोस् है, त्यो सैनिक नि यति साह्रो त्यो मतवालापनले मात्दा पनि नि ऊ जानै मान्दैन, किनकि पाप त नि भोग्नु पर्यो, पाप भोग्नु पर्छ। अनि अन्तिममा नि केही गर्दा पनि दाउदले उम्किनु नपाएपछि नि अब दाउदले झन् अर्को षड्यन्त्र रच्छ। हेर्नुहोस् है, पापले सुरुमा दाउदलाई नि नराम्रो व्यक्तिको रूपमा मात्रै चेन्ज गरेन, अब दाउद त नि हत्यारासम्म हुनु पुग्यो। कि पापले यस्तै गर्छ, सानो बनेर छिर्छ, विस्फोट गरेर मात्रै निस्किन्छ। क्यान्सर तपाईँलाई थाहा छ नि, सानो हुन्छ, तर जसै क्यान्सर बढ्छ नि, first stage, second stage, third stage, last stage नि साह्रो दुःख पाउँछ। अब दाउद नि परमेश्वरलाई खोज्ने मानिसबाट नि व्यभिचारी भयो। अब व्यभिचारी मात्रै भएन, अब ऊ नि हत्यारा पनि हुँदैछ, किनकि उसले नि योजनाबद्ध सोचेर प्रि प्लान गरेर त्यो सैनिकलाई नि युद्धको अगाडिको लाइनमा पठाएर मारी पठाउँछ। अनि उसले नि समाजलाई सजिलै छल्नुको लागि नि अब त उसको श्रीमान मऱ्यो भनेर उसले नि त्यो स्त्रीलाई दया देखाइ झैँ गरेर आफ्नो त्यो नक्कली त्यो इज्जतलाई माथि पुर्याएर, ओहो कति राम्रो राजा हाम्रो त, बिचराको श्रीमान बित्ने बित्तिकै राजाले दरबारमा ल्याउनु भयो भनेर उसले नि आफ्नो इज्जतलाई नि बचाउनुको लागि त्यो ढोङ्गीपनाको त्यो खोल ओढेर नि विवाह गर्छ। तर परमेश्वरलाई यो कुरा कति पनि मन पर्दैन।
अनि परमेश्वरले एकजना अगमवक्तालाई पठाउनुहुन्छ। अनि त्यो अगमवक्ताले नि दाउदको कालो कर्तुतहरू, दाउदको त्यो गोप्यको पापहरू, दाउदको त्यो हृदयको मैलाहरू नि छर्लङ्गै भनिदिनुहुन्छ। तर दाउदले नि एउटा असल काम गर्छ, त्यो चाहिँ उसले नि आफ्नो पापलाई स्वीकार गर्छ र फेरि पनि ऊ परमेश्वरतिर फर्किन्छ। हो, दाउदले पाप गर्यो, हो, दाउदले व्यभिचार गर्यो, हो, दाउदले हत्या पनि गरी पठायो योजनाबद्ध रूपमा, तर पनि दाउदले नि आफ्नो पापलाई स्वीकार गरेको छ। अनि परमेश्वरले फेरि पनि नि उसको जीवनमा नि आहिस्ता आहिस्ता नि आशिष दिन सुरु गर्नुभएको छ। आज म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँले पनि सायद गोप्यमा पाप गर्दै हुनुहुन्छ होला, जानी बुझी अथवा अन्जानमा गर्नु हुँदैन, म विश्वासी हो भनेर थाहा पाए पनि तपाईँ नि विभिन्न किसिमको पापमा तपाईँ भित्र तपाईँ हुनुहुन्छ होला। तर आज म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरको जन भएको कारणले आफ्नो पापलाई नि नलुकाउनुहोस्, आफ्नो पापलाई नि नछुपाउनुहोस्, आफ्नो पापलाई नि ढाकछोप नगर्नुहोस्। वचनले त्यही भन्छ, यदि हामीले हाम्रा पापहरू स्वीकार गर्यो भने उहाँले क्षमा दिनुहुन्छ, किनकि उहाँ चाहिँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। तर आज धेरै व्यक्तिहरूले नि पाप गर्छन् अनि पश्चाताप गर्दैनन्, पछुतो गर्छन्, रुएजै गर्छन्, अनि फेरि पनि त्यही खाल्टोमा, फेरि पनि त्यही खाल्टोमा। आज म तपाईँलाई उत्साह दिन चाहन्छु, पवित्र आत्माले तपाईँको नि मनको आँखा उगारिदिनु भएको होस्। एकपल्ट तपाईँ गम्भीरतामा सोच्नुहोस् कि साँच्चै नै तपाईँले पाप लुकाउन सक्नुहुन्छ होला? फेरि पनि सोच्नुहोस् कि साँच्चै नै मानिसले आफ्नो पापलाई लुकाउन सक्छ? मानिसले आफ्नो पाप नि परमेश्वरदेखि र आफूदेखि लुकाउन सक्दैन। तर यदि तपाईँले पापलाई स्वीकार गर्नुहुन्छ, परमेश्वरको अगाडि तपाईँले घुँडा टेक्नुहुन्छ, तपाईँले माफ माग्नुहुन्छ, तपाईँले पश्चाताप गर्नुहुन्छ भने नि बाइबलले यसो भन्छ, अब म तिमीहरूका सबै अधर्महरू क्षमा गर्नेछु र फेरि कहिले पनि स्मरण गर्ने छुइनँ। अब तपाईँको हातमा छ प्रियजन, पापलाई बन्द गर्ने, पश्चाताप गर्ने कि पापलाई अझै लुकाइराख्ने। तर आजको दिनसम्म नि कुनै पनि व्यक्तिले नि पापलाई लुकाइराख्न सकेन र कुनै पनि यस्तो कुरा छैन जुन कुरा नि गोप्यमा छ र एक दिन प्रकट नहोस्। वचनमा यसो भनेको छ, एक दिन हरेक गोप्यको कुराहरू नि प्रकट हुनेछ। म तपाईँलाई उत्साह दिन चाहन्छु, त्यो दिन नि तपाईँको पापहरू होइन, तपाईँको धार्मिकता प्रकट भएको होस्। तपाईँको कुकर्महरू होइन, तपाईँको सुकर्महरू प्रकट भएको होस्। तपाईँको जीवनमा भएको त्यो अधर्महरू होइन, परमेश्वरको नि धार्मिकताहरू, आशिषहरू प्रकट भएको होस्। पाप नलुकाउनुहोस्, बरु तपाईँ धार्मिकतामा, परमेश्वरको वचनमा, परमेश्वरको उपस्थितिमा लुकिबस्नुहोस्। आमेन।